नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर प्राइस कतिसम्म पुग्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यदि हामीलाई आइपिओ परेको छ भने आइपिओ राख्ने कि बेच्ने, बेच्नु पर्यो भने कुन समयमा बेच्दा हामीलाई बढी फाइदा हुन्छ, साथै यो कम्पनीको सेयर किन्न पर्यो भने कुन समयमा किन्दा चाहिँ हामीलाई कम जोखिम हुन्छ लगायत विभिन्न विषयहरूमा हामी छलफल गर्नेछौँ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको सेयर मूल्य 1672 रुपियाँ 60 पैसा रहेको छ। जुन समयमा हजुरले यो भिडियो हेरे पनि यदि भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले धेरै कुरा यहाँबाट सिक्न सक्नुहुनेछ। त्यसैले भिडियो पुरा हेर्नुहुनेछ भन्ने आशा राखेको छु। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र सेयर बजारमा आफ्नो निर्णयहरू लिन उपयुक्त मानिन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा आफ्नो ट्रेडिङ स्ट्राटेजीको लागि यो भिडियो प्रयोग नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। भर्खरै लिस्टिङ भएका कम्पनीहरूको आइपिओ यदि हामीलाई परेको छ भने आइपिओ कुन बेला बेच्ने, यदि हामीलाई किन्नु पर्यो भने कुन बेला किन्ने भन्ने विषयमा मैले चाहिँ एउटा भिडियो तयार गरेको छु। आइपिओ राख्ने कि बेच्ने भन्ने टाइटलमा मैले त्यो भिडियो बनाएको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला। त्यहाँनिर चाहिँ मैले विभिन्न किसिमका एक्जाम्पल सहित आइपिओ चाहिँ हामीले कुन बेला बेच्दा हामीलाई बढी प्रफिट हुन्छ र हामीले त्यस्तो कम्पनी हामीलाई किन्नु पऱ्यो भने कुन बेला किन्दा चाहिँ हामीलाई लस चाहिँ हुने चान्स अलिकति कम हुन्छ भन्ने विषयमा मैले त्यो छलफल गरेको छु। हजुरहरू त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियोको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, कृपया त्यो भिडियो हेर्नुहोला। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। अब हामी जाल्पा सामुदायिक लघुवित्तको चार्ट हेर्दैछौँ। जाल्पा सामुदायिक लघुवित्त चाहिँ ओपन भएदेखिबाट एकोहोरो रूपमा बढ्दै गइरहेको हामी देख्न सक्छौँ। सुरु सुरुमा चाहिँ यो लो मूल्यमा ओपन भएको हुनाले सेलरहरू त्यति आउनुभएको थिएन र थोरै थोरै पर्सेन्टेजले बढे पनि विगत केही समयदेखिबाट, केही दिनदेखिबाट चाहिँ यो रेगुलर रूपमा चाहिँ बढिरहेको छ र आज भने यो कम्पनीको मूल्य चाहिँ हामी यहाँ देख्न सक्छौँ 1672 रुपियाँ पुगिसकेको छ र हिजो र आज चाहिँ भोल्युम पनि राम्रो आएको छ। अघिल्लो कारोबार दिनमा 4200 किता कारोबार भएको थियो भने आज पनि 3400 भन्दा बढी किता कारोबार भइसकेको छ। यसरी भोल्युम राइज भएसँगै यो कम्पनीको सेयर मूल्य चाहिँ अब कतिसम्म माथि जाला त भनेर आकलन गर्न अलि गाह्रो भएको छ। सेलरहरू चाहिँ अलि बढी नै सक्रिय हुन थाल्नु भएको हामी देख्न सक्छौँ भने अब बायरहरू पनि अब महँगो मूल्य हालेर किन्न चाहिँ अलिकति हिचकिचाउने हामी देख्न सक्छौँ। अब रेगुलर रूपमा चाहिँ बायरहरू अलिक कम कम हुँदै जाने र सेलरहरू चाहिँ अलिकति बढी हुँदै जाने खालको हामीले देख्न सक्छौँ। स्मल क्यापको कम्पनी भएको हुनाले यो कम्पनीको सेयर मूल्य केही माथि नजाला भन्न त सकिन्न, तर सेलरहरू बिस्तारै एक्टिभ भएको हामी देख्न सक्छौँ। अब यो सँगै फन्डामेन्टल्ली उस्तै भएको नेस्टो समृद्ध लघुवित्त हामीले हेऱ्यौँ भने उक्त कम्पनी पनि भर्खरै आइपिओ लिस्टिङ भएको हो र अहिले सेकेन्डरी मार्केटमा सेयर कारोबार भइरहेको छ। हामीले नेस्टोको सेयर प्राइस चाहिँ 2500 को आसपासमा रहेको देख्न सक्छौँ र यो कम्पनी पनि लगभग लगभग फन्डामेन्टली नेस्टोसँग तुलना गर्न मिल्ने भएको हुनाले यसको पनि सेयर प्राइस चाहिँ करिब करिब 2500 3000 चाहिँ पुग्न पर्ने हामी एक्सपेक्टेसन गर्न सक्छौँ। तर मार्केटको ट्रेन्ड अहिले अलिकति नराम्रो भएको हुनाले, बियरिस ट्रेन्डमा मार्केट रहेको हुनाले र मार्केटमा सेन्टिमेन्ट नै नराम्रो भएको हुनाले यो कम्पनीको प्राइस पनि त्यति नै माथि पुग्ला भनेर भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। सेयर मार्केटमा जे पनि हुनसक्छ। यसमा प्लेयर अथवा खेलाडीहरू लाग्नुभयो भने, मार्केट अपरेटरहरू लाग्नुभयो भने त्यहाँ जे पनि हुनसक्छ। अब यो स्मल क्याप भएको कम्पनी, यसमा चाहिँ जे पनि हुनसक्छ। हामी इमर्जिङ नेपालको हामी यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ बढ्दो क्रममा हामीले यहाँनिर देख्न सक्छौँ, जुन यो दिन छ, यो दिन यहाँनिर चाहिँ यति धेरै ठुलो भोल्युम आएको थियो, जबकि यो बढ्ने क्रममै थियो। हामीले यहाँ हेर्न सक्छौँ, जब यो बढ्ने क्रममै थियो यतिखेर नै यहाँनिर चाहिँ ठुलो भोल्युम यसमा आइसकेको थियो र त्योभन्दा पछाडि ठुलो भोल्युम, यति धेरै भोल्युम आइसकेपछि पनि यो चाहिँ फेरि 2 दिन चाहिँ यसरी पोजिटिभ सर्किट लाएर बढेको छ।
भन्न खोजेको भोल्युम आउँदैमा अब ठुलो भोल्युमले आयो, यो सेलिङ प्रेसर आयो र अब यो घट्छ भनेर त्यस्तो एनालाइसिस गर्नु पनि त्यति उचित हुँदैन। इएनएलको केसमा चाहिँ हालसालै लिस्टिङ भएको कम्पनी हुनाले यसको मलाई याद छ, यो चाहिँ सुरुमा चाहिँ जब यो सर्किट लागेको थियो त्यसपछि सर्किट लाग्ने बित्तिकै यसमा चाहिँ सेलरहरू हाबी भएर यसले चाहिँ नेगेटिभ सर्किट दिएको थियो र पछि फेरि बायरहरू चाहिँ एकदम हाबी भएर यो पुनः पोजिटिभ सर्किट लागेको। यसले गर्दा पनि यहाँनिर चाहिँ यति ठुलो भोल्युम आएको। सुरुमै सर्किट लाग्यो, त्यसपछि सेलर हाबी भएर यसलाई चाहिँ झार्दै झार्दै नेगेटिभ सर्किटसँग नि पुऱ्यायो, फेरि त्यसपछि बायरहरू इन्ट्रेस्टेड भएर यसलाई चाहिँ फेरि माथि लगेर यो चाहिँ फेरि सर्किट नै लगाउनु भयो त्यो दिनमा नि। पछि फेरि भोलिपल्ट पनि सर्किट र त्योभन्दा पछिल्लो पटक पनि यसमा चाहिँ सर्किट लागेको हामीले देख्न सक्छौँ। अनि त्यसभन्दा रेगुलर चाहिँ फेरि जसरी त्यो बढाएको थियो पछि फेरि त्यसरी नेगेटिभ सर्किट लागेर 2 दिन नेगेटिभ सर्किट लागेर घटेको थियो र पछिल्ला दिनहरूमा पनि यो एकरो घट्दो क्रममा छ। हामीले यहाँ देख्न सक्छौँ 1400 भन्दा माथि पुगेको कम्पनी अहिले चाहिँ लगभग हामी देख्न सक्छौँ 700 को लाइनमा छ। यसको अर्थ चाहिँ अब एकदम लगानी गर्ने बेला हामी यदि सजग भइएन भने हामी चाहिँ डुब्न सक्छौँ, फस्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँनिर सजिलैसँग बुझ्न सक्छौँ। यो यसरी बढेको कम्पनी यहीँनिर चाहिँ जब यो सेलिङ प्रेसर आएर यो चाहिँ जब घट्न थालिसकेको थियो तब पछि फेरि यसलाई चाहिँ यसरी बढाइएको छ र जस्तो बढाएको थियो त्यही अनुसार चाहिँ यहाँनिर घट्यो र घट्ने क्रममा यहाँ हामी देख्न सक्छौँ जब नेगेटिभ सर्किट लाग्यो तब यहाँनिर चाहिँ कारोबारै भएको हामी देख्दैनौँ। भन्न खोजेको बाहिरै हुनुहुन्थेन र यसरी अहिले यो कम्पनी 1400 भन्दा माथि पुगेको कम्पनी, 1481सम्म पुगेको कम्पनी अहिले चाहिँ 700 को लाइनमा अर्थात् 50% चाहिँ डाउन भइसकेको छ। यसरी हामीले लगानी गर्न चाहिँ अलिकति बुद्धि पुऱ्याएन भने हामी चाहिँ अलिकति फस्ने हामी त्यस्तो देख्न सक्छौँ। जाल्पा सामुदायिक लघुवित्त जस्तै फन्डामेन्टली स्ट्रङ कम्पनी नेस्टो समृद्ध लघुवित्तको हामी यहाँ हेरौँ टेक्निकल चार्ट। नेस्टो समृद्ध लघुवित्त पनि यसरी नै बढ्दै गइरहेको थियो र यसको मूल्य चाहिँ 3000 पुगेपछि चाहिँ अलिकति भोल्युम पनि आएको थियो र हामी देख्न सक्छौँ भोलिपल्ट चाहिँ सुरुमा पोजिटिभ सर्किट लागेर अनि यसमा चाहिँ नेगेटिभ सर्किट लागेको थियो। यो हिसाबले यो जुन दिन ठुलो भोल्युम आएको छ यो भोल्युम आएको दिनमा नै यदि कसैले सेल गर्नुभएको थियो भने कम्पेरिटिभली त्यो दिनभन्दा पछिल्लो समयसम्म चाहिँ त्यो मूल्य पुगेको छैन र यहाँनिर बेच्नु भएको थियो भने र अहिले चाहिँ यहाँनिर त्यो मूल्य चाहिँ सस्तो भइसकेको छ, भन्न चाहिँ बढी प्रफिट गर्न सकिन्थ्यो भन्ने कुरा यहाँ हामीले बुझ्यौँ। र फन्डामेन्टली यत्तिकै स्ट्रङ भएको कम्पनी हो जाल्पा पनि। तर जाल्पाको कन्डिसनमा चाहिँ हामीले एउटा के देखिरहेका छौँ भने मार्केट अहिले डाउन ट्रेन्डमा भएको हुनाले सेलरहरू बढी नै हाबी भएको हुनाले यो कम्पनीको सेयर मूल्य चाहिँ त्यति माथि नजाला भनेर हामी एक्सपेक्टेसन गर्न सक्छौँ। यो अघिल्लो कारोबार दिन 1520 पुग्दा नै यो कम्पनीमा चाहिँ यति धेरै ठुलो भोल्युम आएको थियो र अब आज जम्मा 1672 रुपियाँ पुगेको छ, त्यही पनि सेलर चाहिँ यहाँनिर हाबी भइसक्नु भएको छ। यो हिसाबले हेर्दा नेस्टो लघुवित्त जस्तै यो कम्पनीको सेयर प्राइस पनि 3000 अथवा 2500सम्म पुग्ला भनेर अलिकति आकलन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने यहाँ जसले किन्नु भएको छ उहाँहरू चाहिँ होल्डै गरेर बस्नुहुन्छ भन्ने पनि छैन। उहाँहरूले चाहिँ अब आफ्नो डिमान्डमा आउने बित्तिकै बेचिदिनु भयो भने त त्यहाँ सेलिङ प्रेसर क्रिएट हुन्छ। त्यसै गरी अलिकति माथि पुगेपछि म्युचुअल फन्डले पनि बेच्न सक्छन्। यो यसरी हेर्दाखेरि अलिकति केही न केही रेट पुगेपछि त विक्रेता त आइहाल्छन्। त्यो हिसाबले गर्दाखेरि यो कम्पनीको सेयर मूल्य चाहिँ त्यति माथिसम्म पुग्न चाहिँ अलिकति गाह्रो देख्न सक्छौँ। तर माथि पुग्न नसक्ने भन्ने चाहिँ होइन, यो स्मल क्यापको कम्पनी भएको हुनाले एकदम थोरै क्वान्टिटी छ, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति माथिसम्म नै जान सक्छ जान चाहिँ। तर हामी अब चाहिँ सतर्क हुनु पर्यो। जसलाई किन्ने इच्छा छ उहाँहरू चाहिँ सतर्क हुनु पर्यो। जसलाई चाहिँ छोटो समयको लागि कारोबार गर्नु छ अथवा महँगोमा नपरोस् भन्ने चाहना हुन्छ उहाँहरूले चाहिँ किन्नको लागि चाहिँ अब सतर्क हुनु पर्यो। यसरी हेर्दा यो कम्पनीमा अब बाई गर्नको लागि चाहिँ अलिकति जोखिम हामी देख्न सक्छौँ, किनभने अब अहिले नै सेलरहरू चाहिँ बढी हाबी भइसक्नु भएको छ। अब यो कम्पनीको सेयर यदि हामीलाई किन्ने इच्छा छ भने कहिले किन्न सक्छौँ भन्दा जब यो एउटा कुनै पिक लगाएर जब यो कन्सोलिडेसन फेजमा बस्छ अथवा हमेसा पिक लगाएपछि त केही करेक्सन आउने चलन छ हाम्रो यो सेयर मार्केटमा, जति पनि नयाँ आइपिओहरू आएको हुन्छन् त्यो एउटा पिक लगाइसकेपछि केही समय चाहिँ करेक्सन आएर केही समय कन्सोलिडेट भएर अनि बल्ल चाहिँ एउटा फेरि नयाँ अप ट्रेन्ड लिने चाहिँ हामीले देखिरहेका छौँ ट्रेन्ड। यो हिसाबले गर्दाखेरि यदि हामीलाई यो कम्पनीको सेयर किन्नु छ भने यो कम्पनीको सेयर चाहिँ एउटा हाइट लगाएर जब तल झर्दै गर्छ अथवा यहाँ कन्सोलिडेसन भएर बस्छ, त्यतिखेर चाहिँ हामीले यो कम्पनीको सेयर किन्न सक्छौँ। फन्डामेन्टल्ली यो कम्पनीको सेयर किन्नु चाहिँ एकदम राम्रो छ। यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी लगभग लगभग 90%भन्दा माथि छ। यसको इपिएस चाहिँ 90 भएको हुनाले यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी पनि 90%भन्दा बढी छ र यो एउटा स्मल क्यापको कम्पनी हो र यसलाई चाहिँ पुँजी पनि बढाउन एकदम जरुरी छ। यो हिसाबले गर्दा पनि यसले चाहिँ बोनसहरू दिएर अगाडि बढ्न पर्ने हुन्छ। यसले गर्दाखेरि यो कम्पनीको सेयर चाहिँ हामीले किन्नको लागि पनि राम्रै हुन्छ। हुन चाहिँ यदि हामीलाई आइपिओ परेको छ र यदि हामी यसलाई होल्ड गर्न चाहन्छौँ भने पनि एकदम ठिक छ। यो कम्पनी चाहिँ होल्ड गर्दा पनि राम्रो हुने देख्न सक्छौँ र यदि हामीलाई बेच्नु नै छ भने चाहिँ अलिकति बढी प्रफिट आउने बेलामा बेच्न पाए हुन्थ्यो भन्ने जसलाई नै आशा हुने भएको हुनाले बेच्नको लागि चाहिँ हामी बाटो हेरेर बस्नुपर्ने हुन्छ। जबसम्म यो कम्पनीको सेयर मूल्य बढिरहन्छ, तबसम्म हामी होल्ड गरेर बस्छौँ। जुन दिनबाट बढ्न छोडेर अब करेक्सन सुरु गर्छ, त्यस दिन चाहिँ हामीले बेच्यौँ भने हामीलाई चाहिँ अलिकति बढी प्रफिट हुने हामी बुझ्न सक्छौँ। हुन चाहिँ त्यो दिन एउटा टप लगाएर घटेर चाहिँ फेरि पछि बढ्न पनि सक्छ सक्न चाहिँ, तर पनि हामी चाहिँ सामान्यतयाको कुरा गर्छौँ। जेनरली चाहिँ एउटा टप लगाइसकेपछि केही समय चाहिँ त्यो कम्पनीको सेयर मूल्य लगातार घट्ने हामी देखिरहेका हुन्छौँ। यसले गर्दाखेरि जबसम्म बढ्छ होल्ड गर्ने, जब बढ्न छोडेर जब घट्न सुरु गर्छ, तब हामीले त्यो पहिलो घटाएको पहिलो दिनमा नै हामीले बेच्न सक्यौँ भने हामीलाई चाहिँ अलिकति बढी प्रफिट हुन्छ। र अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको बायर र सेलरको कन्डिसन पनि हामीले यदि टिएमएसमा हेरिरह्यौँ भने, मार्केट डेप्थ हामीले हेरिरह्यौँ भने बायरको डिमान्ड हामीले त्यहाँ हेर्न सक्छौँ र कति किताको लागि बाई अर्डर राख्नुभएको छ त्यो हेरेर पनि हामीले हाम्रो सेलिङ स्ट्राटेजी बनाउन सक्छौँ। यदि बायरहरू चाहिँ एकदम ठुलो ठुलो किताको लागि अथवा धेरै धेरै किताको लागि बस्नुभएको छ भने सेल गर्नको लागि हामी त्यति आत्तिनु पर्दैन। जुन दिनमा चाहिँ बायरहरू चाहिँ अलि निष्क्रिय हुन्छन्, बायर चाहिँ त्यति हामी देख्दैनौँ, त्यो दिनमा चाहिँ हामीले बेच्यौँ भने हामीलाई चाहिँ अलिकति बढी सुरक्षित हुन्छ अथवा बढी फाइदा हुन्छ र त्यो दिन जसले किनिरहनु भएको हुन्छ उहाँहरूलाई चाहिँ फेरि अलिकति लस नै परिरहन्छ। एउटा डर हुन्छ क्या, सुरुमा अर्डर नराखिकन यस्तो अवस्थामा चाहिँ पाइँदैन, फर्स्टमै अर्डर राख्नुपर्छ। फर्स्टमा अर्डर राख्दाखेरि यदि मार्केट बढ्ने भयो भने त अभियसली धेरै नै फाइदा हुन्छ। तर यदि अब त्यो कम्पनीको प्राइस चाहिँ नबढेर यदि करेक्सनमा अथवा उल्टो ट्रेन्डमा जान्छ भने चाहिँ त्यसपछि त्यो चाहिँ जसले किन्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ धेरै नै घाटा हुनसक्छ। यो कुराहरू सबै विचार गर्नु पर्यो। अब हामी कन्क्लुजनतर्फ जाउँ। यदि हामीलाई यो कम्पनीको आइपिओ परेको छ भने होल्ड गर्ने कि सेल गर्ने भन्ने सन्दर्भमा यदि हामीलाई पैसाको जरुरी परेको छ भने हामीले यो सेल गर्नै पर्ने हुन्छ। यदि हामी सर्ट टर्म ट्रेडर हो भने पनि हामीले यो कम्पनी पिकमा पुगेको बेलामा बेचेर पैसा निकाल्यौँ भने हामीले त्यसलाई अरू अरू स्क्रिप्टमा ट्रेड गर्नको लागि प्रयोग गर्न सक्छौँ। यदि हामी अलिकति चनाखो तरिकाले कारोबार गर्न सक्छौँ भने हामीले यो कम्पनी टप लागेको बेलामा टपको आसपासमा हामीले बेचेर फेरि यही कम्पनी चाहिँ तल झरेको बेलामा जब यो कन्सोलिडेसन फेजमा बस्छ त्यतिखेर हामीले यो कम्पनी फेरि किन्यो भने हामीले चाहिँ अलिकति किता बढाएर किन्न सक्छौँ, किनभने हामीले माथि महँगो मूल्यमा बेचेको हुन्छौँ र त्यही पैसाले चाहिँ तल किन्दाखेरि 10 किताको ठाउँमा 11 किता 12 किता पनि हामीलाई आउन सक्छ अथवा त्योभन्दा बढी पनि आउन सक्छ। यसरी चाहिँ यदि हामी अलिकति फास्ट ट्रेडिङ गर्न सक्छौँ र अलिकति बुद्धिमानी तरिकाले अलिकति छिटो छिटो ट्रेडिङ गर्न सक्छौँ भने हामीले चाहिँ मार्केट टप लागेको बेलामा बेचेर फेरि तल चाहिँ हामीले किन्न सक्छौँ। तर मार्केटको टप पत्ता लगाउन चाहिँ एकदम धेरै गाह्रो हुने भएको हुनाले हामीले अलिकति यसमा चाहिँ सतर्क हुनुपर्छ। यही कम्पनीको सेयर माथिल्लो प्राइसमा बेचेर यही कम्पनीको सेयर तल्लो प्राइसमा पनि हामीले किन्न सक्छौँ र त्यो बिचको प्रफिट चाहिँ हामीले गेन गर्न सक्छौँ। यदि हजुरहरूलाई परेको आइपिओ होल्ड गर्न चाहनुहुन्छ भने होल्ड गर्नको लागि पनि यो कम्पनी राम्रो मान्न सकिन्छ। यो कम्पनीको बोनस क्यापेसिटी एकदम हाई भएको हुनाले यो कम्पनीमा हजुरहरूले होल्ड गर्न चाहनुहुन्छ भने होल्ड गर्नको लागि पनि राम्रो हुन्छ। हजुरहरूको किता छिटै नै मल्टिप्लाई हुँदै जानेछ र हजुरहरूले आफ्नो किता चाहिँ बढाउन सक्नुहुनेछ। अब यो कम्पनीको सेयर किन्ने कि नकिन्ने, किन्ने भए कहिले किन्ने भन्ने विषयमा छलफल गर्नुपर्दा यदि हजुरहरू ट्रेडिङको लागि हेरिरहनु भएको छ भने अहिले तत्काल किन्नको लागि चाहिँ अलिकति रिस्क हुन्छ, किनभने यो कम्पनीको मूल्य चाहिँ अब बिस्तारै हाइक लिँदैछ र जुनसुकै बेलामा पनि यो डाउन ट्रेन्डमा जान सक्छ। ट्रेडिङ पर्पजले यदि यो कम्पनीको सेयर किन्ने हो भने जब एउटा हाइट लिएर जब एउटा तल झरेर एउटा बटम लगाउँछ त्यसपछि चाहिँ हजुरहरूले किन्न सक्नुहुनेछ। अहिले तत्कालको लागि चाहिँ ट्रेडिङ पर्पजको लागि नकिन्नको लागि नै म सुझाव गर्छु। यदि इन्भेस्टिङ पर्पोज हो भने अब अहिले बढिरहेको बेलामा अब यो किन्नको लागि जरुरी नै छैन। जब एउटा घटेर जब एउटा कन्सोलिडेसन फेजमा बस्छ त्यतिखेर हजुरहरूले किनेर छोडिदिनु भयो भने राम्रो हुन्छ। भन्नुको अर्थ अहिले तत्काल चाहिँ यो जब यो टप लगाउँदै गइरहन्छ यस्तो बेलामा किन्नको लागि चाहिँ जरुरी छैन। जब एउटा चाहिँ हाइट लगाएर जब यो तल झर्छ र एउटै एरियातिर बसिरहन्छ कन्सोलिडेट गरेर, त्यस्तो बेलामा चाहिँ हजुरहरूले किन्न सक्नुहुनेछ। फन्डामेन्टली राम्रो भएको हुनाले हजुरहरूले यो कम्पनी किन्न सक्नुहुनेछ। यो कम्पनीको इपिएस नै 90 प्लस भएको हुनाले हजुरहरूले यस्तो कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ छिट्टै नै आफ्नो किताहरू मल्टिप्लाई गर्न सक्नुहुनेछ र हजुरहरूले धेरै नै क्यापिटल गेनहरू अरू बढाउन सक्नुहुनेछ। यसरी हेर्दाखेरि हजुरहरूले यो कम्पनीमा इन्भेस्ट गर्नुभयो भने पनि राम्रै हुन्छ। इन्भेस्टिङ टाइम भनेको चाहिँ जब एउटा बढेर एउटा चाहिँ तल झरेर एउटा जब एकुमुलेसन फेज हुन्छ तब एकुमुलेसन फेजमा मात्र हजुरहरूले किन्नुपर्ने हुन्छ। अन्त्यमा यो कम्पनीको सेयर मूल्य कतिसम्म पुग्न सक्ला भनेर छलफल गर्नुपर्दा यो कम्पनीको सेयर मूल्य 2000 भन्दा माथि पुग्न सक्ने हामी आकलन गर्न सक्छौँ यदि मार्केटको अवस्था राम्रो भएछ भने। फन्डामेन्टली यो जस्तै सिमिलर रहेको कम्पनी नेस्टो समृद्ध लघुवित्तको सेयर मूल्य अहिले 2500 को आसपासमा छ र हामी यो कम्पनी पनि 2000-2500 को आसपाससम्म पुग्न सक्ने अपेक्षा गर्न सक्छौँ यदि मार्केटको अवस्था राम्रो रह्यो भने। यदि मार्केटको अवस्था त्यति राम्रो भएन र मार्केट डाउन ट्रेन्डमा रह्यो भने यो कम्पनीको सेयर मूल्य चाहिँ अब छिटो नै एक दुई दिनमा टप लगाएर यो अलिकति तल झर्ने देखिन्छ। तल भने यो त्यति झर्दैन किनभने यो फन्डामेन्टल्ली त्यति विक छैन र बोनस क्यापेसिटी पनि यसको राम्रो भएको हुनाले यो चाहिँ एउटा टप लगाएर चाहिँ त्यसकै आसपासमा थोरै मात्र करेक्सन भएर त्यसकै आसपासमा रहने हामी देख्न सक्छौँ। यो हिसाबले अब यो कम्पनीको सेयर मूल्य यति नै पुग्छ भनेर भन्नुभन्दा पनि अब यहाँ सेलरहरू पनि हाबी भइसक्नु भएको छ। यो हिसाबले अब यो छिटै नै यसले चाहिँ टप लगाउने हामीले देख्न सक्छौँ। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला र यदि हजुरहरू अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।